म उसको खुट्टा मालिस गरिदिन्थेँ, मलम लाएर खुट्टा मालिस गरिदिन्थेँ।
बिचरा हो, नरुनुहोस् त, नरोइकन बोल्नु।
मलाई त्यो गाडीबाट झर्दाखेरि अस्ति त्यो चक्लेटको भारी छ त्यहाँ ढोकामा अल्झेर लडेँ। यो मेडिकलमा गएर भनेको यो हड्डी भाँचिया त होइन, हड्डी चर्के हुनसक्छ, एक्सरे गराउनु भनेर ब्यान्डेज गराइदियो। ब्यान्डेज पनि अहिले आएर यहाँ आएर खोलेँ मैले।
हो।
अनि त्यो मलम कहाँ छ मनिषा भनेको, त्यहीँ होला नि, त्यो पल्लो कोठा सिरानीमाथि छ। मलाई ल्याएर दिनु त परै जाओस्, लगाइदिनु त परै जाओस्, अनि मलम त त्यहाँ कहाँ सिरानी माथि नि, मेडिकलमा पनि त छ नि, मलाई पनि थाहा छ नि भने। हेर्नुहोस्, यहाँसम्म कि उसले कति चाहिँ निज व्यवहार मलाई चाहिँ एउटा घरमा पालेको नोकरलाई पनि बरु सम्मान हुन्छ, त्यो ढोका लाउँदाखेरि पनि त्यो ड्वाङ्ग गऱ्यो भने उसको मुटु दुख्यो अरे, उसको घरको ढोका अब बच्छ ढोका लाउँदाखेरि। मैले कहाँसम्म कतिसम्म सहेको छु त्यो सबै।
तपाईँले खाना खान चाहिँ पाउनुहुन्थ्यो कि पाउनुहुन्न थियो त्यो घरमा?
म अहिले यसरी यो बिछोड भयो भनेर म अपराध बोल्दिनँ, खाना खानु भन्थिनँ।
हो।
अब उसलाई जे मन पर्यो, अब ऊ बिहान बिहान रोटी खाने गरेको थियो, म अहिलेसम्म रोटी त्यति मन
बस्नु के त्यो ज्यालो छेकिन्छ भने
तर दाइलाई रोटी मन पर्ने थिएन नि, यहाँ हुँदाखेरि रोटी नै खानुहुन्न थियो
नपर्ने मान्छे, मन पर्ने थिएन।
कति आवाज
हजुरले।
जबरजस्ती 2-4 पिस रोटी खान्थेँ।
जावत गरे यार, बौलाहरू यार।
सो my body, मेरो ज्यान हेर्दै थाहा हुन्छ यहाँ हुँदाखेरि म कस्तो थिएँ, कति वेट थिएँ। अहिले के अरे अहिले तौल गर्दा हुन्छ 62 केजी थिएँ यहाँ हुँदाखेरि, अहिले जम्मा 56 केजी छु। कि म मोटाएको होला?
हेर्नुहोस्
दुनियाँको अगाडि म हाँसेर बोलेको छु, लाइनमा बस्दा नि के हो दाइ, धोको मुला जस्तो पो हुनुभएछ त तपाईँ भन्छन्।
बिचरा।
अब के अब मोटाएर मलाई त्यो हिँड्न नसक्ने भएर मोटाउनु छैन, मेरो ज्यानै यस्तो हो भन्छु। भगवती जस्ता देवी जस्ता नारी पनि हुन्छन्, राक्षसनी जस्ता नारी पनि हुँदो रहेछन्। यो अहिले मेरो यो जीवनमै आइपरेको समस्या हो। यो मिडिया मार्फत म सबै समग्र नारीहरू, महिला दिदीबहिनीहरूलाई मैले त्यसरी नराम्रो दृष्टिकोणले हेरे पनि छैन र हेर्दा पनि हेर्दिनँ। कोही त्यस्ता हुँदो रहेछन्, फर इक्जाम्पल मैले भनिहालेँ, रिमा सापकोटा पनि नारी हुन्, मनिषा खोइ पौडेल कि खोइ के रे के अब 3-4 थरी थरहरू छ, मलाई थाहा पनि थिएन, ऊ पनि नारी नै हुन्।
परि आयो भने तपाईँको किड्नी बेच्न पनि उहाँ रेडी हुनुभएको रहेछ होइन? किनभने त्यति धेरै स्वार्थ, तपाईँलाई विवाह गर्नुको पछाडिको मुख्य कारण भनेको उहाँको ऋण मात्रै तिर्नु हो, उहाँलाई केही किसिमको सहाराको आवश्यकता नै थिएन।
होइन, उसको आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नलाई हो। मैले त्यति भन्दा पनि मैले त्यो केयरलेस गरेको थिएँ। मैले अब ठिकै छ नि त, अब किडनी बेच्नु दुईवटा किडनी हुन्छ, एउटा बेचे पनि एउटाले काम गरिहाल्छ, दुइटै नभए त बाँच्छन् भनेको थिएँ। अब मलाई चाहिँ अब पछि गएर चाहिँ कस्तो यो एउटा यसको यो गम्भीर षड्यन्त्र रहेछ भन्ठाने मैले। जे होस्, समग्रमा भन्नुपर्दा उसले आफ्नो स्वार्थ, कुनै सहारा, त्यो ऋण तिर्ने सहारा कहाँ व्यक्तिसँगको ऋण लिएको छुट्टै, अब ब्याङ्कले एनआइसिआइसिआईले अब यसरी बिहा भएर उद्धार गरेको भनेर सबै मिडियाले थाहा पाइसकेपछि त्यहाँ 4 महिनाको लोन पनि मिना गरिदिएर रहेछ। केटी चाहियो भनेर मैले विज्ञापन गरेर चाहिँ बिहाको अफर मैले गरे पनि होइन, म त्यो सोचमा पनि थिइनँ, मैले कल्पना पनि गरेको थिइनँ।
पक्कै पनि हो, थिएन।
एकचोटि व्यवहार बिग्री, घर परिवार बिग्रिसकेपछि जीवन यस्तै हो, एक दिन मर्नु नि छ, हाँसेर मर्नु र रोएर मर्नुमा के फरक हुँदो रहेछ, यस्तै रहेछ मेरो जिन्दगी भनेको थिएँ। मैले कोही नारीहरूप्रति मैले कुदृष्टि राखेर हेरेको पनि थिइनँ र बिहा गर्छु भन्ने मैले सोच पनि गरेको थिइनँ। पहिले फोनमा पनि मेरो काले खाना खाइस्यो भन्ने बोली वचन, अब यो 6 महिनापछिको अन्तरालमा त्यो आइस्यो खाइस्यो गइस्यो भन्ने शब्दमा विष मिसिया भन्ने साबित भयो मलाई।
हजुर
त्यो बोलीमा विष, त्यो आइसोस् र खाइसोस् भन्ने।
हजुर।
उसले के स्वार्थ खोजेको थिए, त्यो स्वार्थ पुरा नहुँदाखेरि म अहिले किक आउट भयो हो। मेरो गल्ती जहाँसम्म लाग्छ मैले केही पनि त्यस्तो नराम्रो काम गरेको छैन। मैले हो जहाँ रक्सी खाएर बाहिर हो त्यो नचाहिँदो रन्डीबाजी ह्यान त्यान गर्ने त्यस्तो काम गरे हो भने प्रुफ देखाउनु, म आत्महत्या गरिदिन्छु अहिले भर्खरै।
हो
पहिलो पनि मेरो लभ म्यारेज हो।
हो
म 18 वर्ष हुँदाखेरि उनी 16 वर्षकी थिइन्।
हो,
पहिलो श्रीमती। मन दुवैजनाले मन पराएरै बिहा गरे हो। जीवनभर साथ दिन्छु भनेर कसम पनि खाएको थिएँ। मैले पनि त्यस्तो नेगेटिभ काम गरेको थिएन हो। दुईजना बिचमा कहिलेकाहीँ अब खटपट हुन्छ, भनाइ नै छ, औल्टो पनि नठोसी बोल्दैन भन्छन्।
बल्दैन।
त्यस्तो हुँदै गर्दाखेरि मलाई नराम्रोसँग लात हानेर पोते चुडाएर ऊ आफ्नो स्वेच्छाले विदेश गइन्। पहिले पनि 10 वर्षसम्म माइतमा बस्दा पनि मैले वेट गरेर पर्खेको थिएँ।
ओहो
मैले अब एउटा छोरा एउटा छोरी छन्, हुर्किसकेका छन्, बिहा गर्नेहरू। छोरीको त पछि बिहा भयो, छोराछोरी अब छोरो अहिले 23 वर्षको भयो, छोरी अहिले 25 वर्षको भइन्। अब त्यत्र त्यत्र सन्तान छन्, बेकारमा किन यो ऊ बिगार्नु भनेर म कुनै पनि त्यस्तो चाहिँ केटी मान्छेहरूले प्रपोज गर्दैमा म त्यसरी चाहिँ त्यो म त्यो खालको मान्छे होइन। सबै दर्शकहरूलाई पनि थाहा छ, मेरो आफन्त नातादारहरूलाई पनि थाहा छ यो कस्तो खालको मान्छे हो भन्ने होला। मैले आफ्नो पीडा बिर्सनको लागि जाँड रक्सी खाएँ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो स्वास्थ्य बिगारेँ, तर मैले कसैको इज्जतमाथि दखल पर्ने काम मैले कदापि पनि गरेको छैन।
हो ओहो
हेर्नुहोस्, अनि त्यसरी धोका दिएर पोते चुडाएर आफू खुसीले हिँडिसकेपछि मैले त उनै हो, जीवनै उही हो भनेर पर्खिरहेको थिएँ। अब उसले त्यसरी लात मारेर हिँडिसकेपछि अहिले आएर म यहाँ यो बहिनीले उद्धार गरेर यहाँ मेरो स्वास्थ्य अवस्था पुरै यहाँ 7 टाँका लगाएको थियो, यहाँ बहिनीहरूले नै यो टाँका साँका खोलिदिनु भयो।
हो हो हो
अब त्यस्तो अवस्थामा एक्कासी चाहिँ म तपाईँसँग जीवन बिताउन चाहन्छु, तपाईँलाई एउटा मायाको खाँचो रहेछ भन्दाखेरि ढुङ्गो त खोजे, देउता त खोजेको थिएन मैले।
हो
ढुङ्गो खोज्दा देउता मिले जस्तो भन्नु पऱ्यो। अब त्यति बेलाको क्षणमा मैले अब ओहो भगवान् साँच्चीकै रहेछन् क्या हो त, मैले कोही छैन भनेको थिएँ। अब मलाई माया गर्ने पनि एउटाले धोका दिए पनि अर्को निस्किँदा रहेछन् भन्ने महसुस भयो। र मैले कुरै नबुझिकन मैले बहिनीसँग पनि मैले नम्बर दिएँ पनि भनेको थिइनँ। अब अहिले आएर भन्नु पऱ्यो, बहिनीलाई पनि थाहा छैन मैले मेरो आफ्नो कन्ट्याक्ट नम्बर दिएको।
ओहो
अनि अब मायामा व्यस्त हुनुहुँदो रहेछ दाइ बहिनीले पछि के भन्नुभयो भने यहाँ म जहिले पनि जाँदाखेरि गुड नाइट बाई शुभयात्रा भन्थेँ म हिँड्दाखेरि। अब त्यो उसँग कुरा गर्ने बेलामा बहिनीले पनि भन्नुभयो के हो अब दाइ अब त बोल्न पनि बिर्सिनु भयो भन्नुहुन्थ्यो। मैले महा गल्ती चाहिँ के गरेछु भने मायामा अन्धो भएछु म। मैले बुझेर पनि मैले सहन्थेँ, म आज भन्न बाध्य भएँ।
हो,
अब झरी बादल आउँदाखेरि दुइटै खुट्टा भाँचियो भनेको छ भनेर हेर्नुहोस्, म उसको खुट्टा मालिस गरिदिन्थेँ, मलम लाएर खुट्टा मालिस गरिदिन्थेँ।
बिचरा हो, नरुनुहोस् त, नरोइकन बोल्नु।
मलाई त्यो गाडीबाट झर्दाखेरि अस्ति त्यो चक्लेटको भारी छ त्यहाँ ढोकामा अल्झेर लडेँ, यो मेडिकलमा गएर भनेको यो हड्डी भाँचिया त होइन, हड्डी चर्के हुनसक्छ, एक्सरे गराउनु भनेर ब्यान्डेज गराइदियो। ब्यान्डेज पनि अहिले आएर यहाँ आएर खोलेँ मैले।
ओहो,
अनि त्यो मलम कहाँ छ मनिषा भनेको, त्यहीँ होला नि, त्यो पल्लो कोठा सिरानीमाथि छ, मलाई ल्याएर दिनु त परै जाओस्, लगाइदिनु त परै जाओस्। अनि मलम त त्यहाँ कहाँ सिरानी माथि नि, मेडिकलमा पनि त छ नि, मलाई पनि थाहा छ नि भने। हेर्नुहोस्, यहाँसम्म कि उसले कति चाहिँ निज व्यवहार मलाई चाहिँ एउटा घरमा पालेको नोकरलाई पनि बरु सम्मान हुन्छ, त्यो ढोका लाउँदाखेरि पनि त्यो ड्वाङ्ग गऱ्यो भने उसको मुटु दुख्यो अरे, उसको घरको ढोका अब बज्छ ढोका लाउँदाखेरि। मैले कहाँसम्म कतिसम्म सहेको छु त्यो सबै।
तपाईँले खाना खान चाहिँ पाउनुहुन्थ्यो कि पाउनुहुन्न थियो त्यो घरमा?
म अहिले यसरी यो बिछोड भयो भनेर म अपराध बोल्दिनँ, खाना खानु भन्थिनँ।
हो,
अब उसलाई जे मन पर्यो, अब ऊ बिहान बिहान रोटी खाने गरेको थियो, म अहिलेसम्म रोटी त्यति मन नपर्ने
बस्नु के त्यो ज्यालो छेकिन्छ भने
दाइलाई रोटी मन पर्ने थिएन नि, यहाँ हुँदाखेरि रोटी नै खानुहुन्न थियो
मान्छे, मन पर्ने थिएन,
राति आवाज जाने
हजुरले यहाँ।
जबरजस्ती 2-4 पिस रोटी खान्थेँ।
गरे यार, थ्याट बौलाहरू यार।
अब सो my body, मेरो ज्यान हेर्दै थाहा हुन्छ। यहाँ हुँदाखेरि म कस्तो थिएँ, कति वेट थिएँ, अहिले के अरे अहिले तौल गर्दा हुन्छ 62 केजी थिएँ यहाँ हुँदाखेरि, अहिले जम्मा 56 केजी छु। के म मोटाएको होला?
हेर्नुहोस्
दुनियाँको अगाडि म हाँसेर बोलेको छु, लाइभमा बस्दा नि के हो दाइ धोको मुला जस्तो पो हुनुभएछ त तपाईँ भन्छन्।
बिचरा,
अब के अब मोटाएर मलाई त्यो हिँड्न नसक्ने भएर मोटाउनु छैन, मेरो ज्यानै यस्तो हो भन्छु। अनि कोहीले कमेन्टमा भन्नुहुन्छ दाइ हावाहुरी आउँदाखेरि चाहिँ बाहिर फेर ननिस्किनु है, तपाईँको ज्यान देखेर दया लाग्यो भन्छन्। त कसरी घुमाउरो पाराले भने होला।
जस्तो मनिषाजीले यतिसम्म पनि पाप अपराध गर्नुभएको छ कि, जस्तो उहाँले त भन्नुभएको थियो नि त, म त लगेर पाल्छु, 2-3 वर्षसम्म म केही काम गर्न दिन्न, म आनन्दले राम्रोसँग स्याहार्छु भनेर, एक्लै हिँड्न पनि दिन्न भनेर तपाईँले जति पनि बाचा गर्नुभएको थियो त्यो सबै त उहाँले पुरा गर्छु भनेर भन्दै गर्दाखेरि आज उहाँ हराएको यत्रो दिन हुँदा पनि उहाँलाई केही मतलब अत्तो पत्तो छैन।
एक्लै हिँड्न पनि दिन्न।
म भोलि फोन गर्छु भनेर भनेको मान्छे आज 50-100 पटक एकैजनाले फोन गर्दा पनि एक पटक पनि उठाउनु भएको छैन भने त मनिषाजी त पापी अपराधी हो नि त, यो त स्वतः देखिन्छ नि त दिदी, हो कि ल भन्नु त
त्यही त, उहाँले किन यो गरिरहनु भएको छ हेर्नु त। दाइ रुँदै सबै कुराहरू भनिरहनु भएको छ। दाइलाई भेटियो भन्ने बित्तिकै उहाँ त नभेट्दा नि हामीसँगै आएर खोज्नु पर्ने हो होइन।
पर्ने हो। एकपटक उहाँलाई मतलबै छैन, एकपटक कल पनि गर्नुहुन्न। हामी आफैले अझ उल्टै फोन गरेर तपाईँसँग सम्पर्कमा हुनुहुन्छ भनेर बारम्बार तपाईँले कतिपटक फोन गर्नुभयो कि मनिषाजीलाई, किनकि हामी त रातभरि सँगै छौँ, बिहानैदेखि सँगै छौँ। तपाईँलाई यति धेरै तनाव थियो होइन, अब रातभरि सुत्नु पनि भएको थिएन, बिहानै उठेर ल बहिनी स्वयम्भू जाउँ है भनेर तपाईँले बिहान फोन गर्नुभएपछि हामी पनि गयौँ, हामी सबै मिडियाको टोली नै रहेका थियौँ। उहाँलाई एकपटक पनि मतलब छैन, अझ उल्टै हामीले खोजेर लिएर आएर रिमा सेवा समाजमा लिएर आएर यतिको फ्रेस बनाइसकेपछि पनि उहाँलाई एकपटक पनि अत्तो पत्तो छैन, अझै उहाँ फोन नउठाएर सम्पर्कविहीन भएर बस्दिनुहुन्छ कि के भन्न मन लागेको छ हेर्नु त। हिजोको दिनमा त यही सोफामा आएर उहाँले तपाईँको दाईको हात माग्नु भएको हो नि।
त्यही त नि, त्यो हो। अनि हिजोको दिनमा एकछिन पनि फोनलाई चाहिँ फुर्सद नदिएर ती नानीहरूका फोनहरूले पनि एकछिन फुर्सद नपाई नपाई दाइ रातभरि पनि भिडियो कलमा बोल्नु पर्थ्यो होइन, अब फोनमा पनि बोलिरहनु पर्थ्यो। त्यस्तो मान्छे हिजो बिहानको कुरा पनि म एकदम क्लियर भन्नुपर्दाखेरि मैले भाउजूलाई के भन्यो भने, भाउजू प्लिज तपाईँ हिजो बिहान हिजो बेलुका त्यतिखेर साँझदेखि दाइ हिँड्नु भएको छ, तपाईँको फोनको प्रतीक्षामा पनि दाइ बस्नु भएको हुनसक्छ, एकचोटि फोन गरेर फकाउनुहोस् न, दाइलाई बोलाउनुहोस् न, फोन गर्नुहोस् त, फोन गर्दैमा के हुन्छ र भन्दा, म गर्दिनँ, म किन गर्ने फोन भन्नुभयो। अनि होइन नि गर्नु न, एकचोटि गर्दैमा के भयो त, अघि नै मैले फोन गरेको, मलाई फोन गरेको रहेछ। पछि मैले दुईचोटि फोन गर्दाखेरि मैले सुनिनँ, म बाथरुम गएको थिएँ, पछि मैले देखेर कल ब्याक गर्दाखेरि मनिषा के त हाम्रो सम्बन्ध अब यस्तै बिगार्ने नै हो त भनेर सोधेको थियो। अब के गर्ने भन्ने कुरा रिमा सेवा समाजमै जानु, म त्यहीँ आएर बोलाउँला भने मैले भन्ने कुरा उहाँले गर्ने बित्तिकै मलाई कस्तो फिल हुनु, ओहो घरमा आउनु नि त, कुरा गरौँला, के कसो गर्ने सल्लाह गरौँला भनेर बोलाउनुहुन्छ, बोलाउँछ कि बुढीले भनेर न दाइले फोन गर्नुभएको थियो होला। त्यसरी उहाँले चाहिँ त्यो भने मैले भन्नुभयो, आमै नि त भाउजूलाई दाइ चाहिए त रहेनछ, रिमा सेवा समाजमै जा, म त्यहीँ आएर कुरा गर्छु भनिसके पछाडि त दाइको मनमा के बिज्यो त, यसले त मलाई निकाल्नै खोजेकी रहेछ नि त, यसले घर आइज त भनिन मलाई भनेर दाइ झन् धेरै विरक्तिनु भयो होला भनेर मैले अझै भाउजू प्लिज तपाईँले त्यस्तो त भन्नुभएछ, अब फेरि एकचोटि फोन गर्नुहोस् त, दाइ पहिलाकै अवस्थामा पुग्न सक्नुहुन्छ, मलाई धेरै चिन्ता लागेको छ भन्दाखेरि उहाँले मेरो फोनमा पैसा पनि छैन, म फोन गर्दिनँ नानी। हिजोको दिनमा तपाईँले तारन्तार कतिचोटि फोन गर्दाखेरि चाहिँ पैसा भयो, आज तपाईँले एकचोटि फोन गर्नुहोस् न त भाउजू भन्दा त्यस्तो भन्नुहुन्छ भन्ने शब्द शुद्ध मैले राख्दा पनि उहाँले त्यो कुरालाई इग्नोर गरिदिनु भयो। र खोज्न जाने त कहाँ हो कहाँ, भेटियो त नानी, के छ त दाइ कतै फेला पऱ्यो त भनेर पनि सोध्नु भएन। यो कुरा साह्रै नै दुःख लाग्दो छ। यो कुरा हामीले भाउजूलाई गलत भन्न खोजेको होइन, तपाईँहरू कसैले पनि त्यो खालको गलत नबुझिदिनु होला। एउटा महिला, हामी पनि महिला नै हौँ, महिलालाई कसैले पनि गाली खुवाउन गाली गर्न चाहेर कसैले पनि त्यो कुरा गरिँदैन। तर व्यवहारले गर्दाखेरि आज भाउजूको यो सबै व्यवहार हेर्दै गर्दा दाई यो सबै कुराहरू गरेर रुँदै गर्दाखेरि साँच्चै हामीलाई धेरै नै दुःख लागेको छ। हिजो 6 महिना अगाडि त्यसरी अन्माएर एउटा छोरीलाई पठाएको जसरी त्यो अन्माएर पठाउँदाखेरि पनि मैले दाईलाई म ट्याक्सीमा पुऱ्याउन जान्छु, कोही आफन्तले हिजो मेरो दाईलाई लिएर आउने बेलामा मैले ट्याक्सी ड्राइभरले छिछि गरेर ट्याक्सीमा हाल्न नमान्दाखेरि मैले कति गरेर ट्याक्सीसँग हात जोडेर मैले दाईलाई यहाँ चढाएर ल्याएको रिमा सेवा समाजमा आज बेहुला बनाएर पठाउँदा म किन दाईलाई चाहिँ कार बोलाएर पठाउनै पर्दैन भन्दै गर्दा पनि भाउजूले आफै फोन गरेर भान्जा भनेर भान्जाको कार बोलाएर माइजू बनेर चाहिँ उहाँले मामालाई लिएर आमा बुढी आमालाई सुद्धा उहाँ झिकाएर यहाँ झिकाएर उहाँले नै त्यसरी अब त्यसलाई के भन्ने, दाइले लाइफ is drama भने जस्तो त्यो एक प्रकारको ड्रामा जस्तै देखियो अहिले आएर। त्यस्तो गरेर लानुभएको दाइलाई आज यो अवस्थामा फेरि रिमा सेवा समाजले सडकबाट उद्धार गर्दै गर्दाखेरि भाउजू तपाईँ हिजो कति महान नारी भनेर चिनिनु भएको थियो, आज तपाईँले आफूले आफूलाई नै कति महान साबित गर्नुभयो, त्यो आफै नै आफूलाई मनन गर्नुहोला भन्न चाहन्छु। म धेरै बोल्दिनँ, यी कुराहरू बोल्दै गर्दा नै साँच्चै तपाईँ दर्शकवृन्दहरू सबैजनाले बुझ्नु पनि हुन्छ। र भाउजूलाई म I love you so much भन्छु, किनकि तपाईँलाई मैले ती वचनहरू ती बाचाहरू गराएर मैले यो दाईको हात सुम्पिदिएको थिएँ, तर तपाईँले ती बाचाहरूलाई चाहिँ ठिक थियो, तपाईँलाई दाईदेखि चित्त बुझेको थिएन, दाईहरूका केही कति कमजोरीहरू थिए भने तपाईँले जुन ठाउँबाट लानुभएको थियो, म त दाईको आमासरी बनेर दाईलाई पठाएको थिएँ। मैले दाईका कमी कमजोरी मलाई भन्नुभएको थियो भने बेला बेलामा बोलाएर यी कुराहरू यस्तो यस्तो भएको छ भन्नुभएको थियो भने, यहीँ आएर पनि केही सरसल्लाह गर्नुभएको थियो भने र दाईलाई मैले सम्झाउँदा पनि दाईले नमानेर केही गल्तीहरू गर्नुभएको थियो भने चाहिँ आज तपाईँले यतिसम्मको इग्नोर गर्न सुहाउँथ्यो। तर आज एकैचोटि यो वज्रपात पर्दाखेरि साँच्चै म एउटा आमा बहिनी मात्रै होइन, म एउटा आमा नै बनेर मैले यो सबै कुरा फिल गरेको छु।
हो हो हो।
मेरो छाती धेरै चर्केको छ, यो व्यवहार तपाईँले गर्नुहुन्न थियो। म त्यसको लागि चाहिँ हजुरलाई के भनौँ, धेरै धेरै धन्यवाद भनौँ कि अब के भनौँ, त्यो तपाईँ आफैले नै बुझ्नुहोस्। त्यही हो।
अम्बिका दाई, श्रीमती भने चाहिँ के रहेछ? हेर्नु त तपाईँले त खालि लाइफ is drama, हामीले चाहिँ त्यसमा अभिनय मात्रै गर्ने हो, जीवन भनेको चाहिँ ड्रामा नै हो भनेर चाहिँ पटक पटक भनिराख्नुहुन्थ्यो। त्यही ड्रामाकै एउटा कलाकार बन्नुभयो तपाईँ पनि, तपाईँको जीवन नै त्यस्तै नै बनिदियो। त्यो भएको भएर श्रीमती चाहिँ के रहेछ दाई?
बहिनी पहिलो पनि मेरो लभ म्यारेज हो।
हो
म 18 वर्ष हुँदाखेरि उनी 16 वर्षकी थिइन्।
हो,
पहिलो श्रीमती। मन दुवैजनाले मन पराएरै बिहा गरे हो। जीवनभर साथ दिन्छु भनेर कसम पनि खाएको थिएँ। मैले पनि त्यस्तो नेगेटिभ काम गरेको थिएन हो। दुईजना बिचमा कहिलेकाहीँ अब खटपट हुन्छ, भनाइ नै छ, औल्टो पनि नठोसी बल्दैन भन्छन्।
बल्दैन।
त्यस्तो हुँदै गर्दाखेरि मलाई नराम्रोसँग लात हानेर पोते चुडाएर ऊ आफ्नो स्वेच्छाले विदेश गएँ। पहिले पनि 10 वर्षसम्म माइतमा बस्दा पनि मैले वेट गरेर पर्खेको थिएँ।
ओहो
मैले अब एउटा छोरा एउटा छोरी छन्, हुर्किसकेका छन्, बिहा गर्ने छोरीको त पछि बिहा भयो, छोराछोरी अब छोरो अहिले 23 वर्षको भयो, छोरी अहिले 25 वर्षको भइन्। अब त्यत्र त्यत्र सन्तान छन्, बेकारमा किन यो ऊ बिगार्नु भनेर म कुनै पनि त्यस्तो चाहिँ केटी मान्छेहरूले प्रपोज गर्दैमा म त्यसरी चाहिँ त्यो म त्यो खालको मान्छे होइन। सबै दर्शकहरूलाई पनि थाहा छ, मेरो आफन्त नातादारहरूलाई पनि थाहा छ यो कस्तो खालको मान्छे हो भन्ने। होला मैले आफ्नो पीडा बिर्सनको लागि जाँड रक्सी खाएँ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो स्वास्थ्य बिगारेँ, तर मैले कसैको इज्जतमाथि दखल पर्ने काम मैले कदापि पनि गरेको छैन।
हो ओहो
हेर्नुहोस्, अनि त्यसरी धोका दिएर पोते चुडाएर आफू खुसीले हिँडिसकेपछि मैले त उनै हो, जीवनै उही हो भनेर पर्खिरहेको थिएँ। अब उसले त्यसरी लात मारेर हिँडिसकेपछि अहिले आएर म यहाँ यो बहिनीले उद्धार गरेर यहाँ मेरो स्वास्थ्य अवस्था पुरै यहाँ साग टाँका लगाएको थियो, यहाँ बहिनीहरूले नै यो टाँका साँका खोलिदिनु भयो।
हो हो
अब त्यस्तो अवस्थामा एक्कासी चाहिँ म तपाईँसँग जीवन बिताउन चाहन्छु, तपाईँलाई एउटा मायाको खाँचो रहेछ भन्दाखेरि ढुङ्गो त खोजे, देउता त खोजेको थिएन मैले, ढुङ्गो खोज्दा देउता मिले जस्तो भन्नु पऱ्यो।
हो
अब त्यति बेलाको क्षणमा मैले अब ओहो भगवान् साँच्चीकै रहेछन् क्या हो त, मैले कोही छैन भनेको थिएँ, अब मलाई माया गर्ने पनि एउटाले धोका दिए पनि अर्को निस्किँदा रहेछन् भन्ने महसुस भयो। र मैले कुरै नबुझिकन मैले बहिनीसँग पनि मैले नम्बर दिएँ पनि भनेको थिइनँ। अब अहिले आएर भन्नु पऱ्यो, बहिनीलाई पनि थाहा छैन मैले मेरो आफ्नो कन्ट्याक्ट नम्बर दिएको।
ओहो
अनि अब मायामा व्यस्त हुनुहुँदो रहेछ दाइ बहिनीले पछि के भन्नुभयो भने यहाँ म जहिले पनि जाँदाखेरि गुड नाइट बाई शुभयात्रा भन्थेँ म हिँड्दाखेरि। अब त्यो उसँग कुरा गर्ने बेलामा बहिनीले पनि भन्नुभयो के हो अब दाइ अब त बोल्न पनि बिर्सिनु भयो भन्नुहुन्थ्यो। मैले गल्ती चाहिँ के गरेछु भने मायामा अन्धो भएछु म।
यतिसम्म अन्धो कि ती नानीहरूलाई पढाउनुहुन्थ्यो उहाँले, यति मजाले पढाउनुहुन्थ्यो। त्यो लक्ष्मी छोरीलाई त झन् यति मजाले म बनाउँछु छोरीलाई पढ्छ एकदम राम्रो भन्नुहुन्थ्यो। उनीहरू पनि कति हो अम्बिका बुवाले पढाउनु छ भनेर कापी कलम लिएर पुरा भएर बस्थे। ठ्याक्कै उहाँसँग कुरा गर्न थालेपछि त्यो बच्चालाई पढाउने के हो टाइमै दिनुहुन्न थियो, फोन गरेको गरे,
वरिपरि आउँदा नि झर्को लाग्ला, अब त्यस्तो बनाइदिएँ
अनि
त्यतिसम्म माया।
हो। के गर्नु,
हनी ट्र्यापमा पार्दो रहेछन् महिलाहरूले भनेर भन्ने सुनेका थियौँ कि हामीले, तर साँच्चै मनिषाजीले चाहिँ अम्बिकाजीलाई हनी ट्र्यापमै पारेको हो।
अब के भन्ने अब यसलाई, खै म त यो बुझ्नै नसक्ने, हामी सोझो मान्छेलाई त यो त एउटा हुन्छ नि के गरेको होला यो, कसरी गरेको होला यो भने जस्तो एउटा अचम्म। ऊ दाइले भने जस्तो मलाई थाहा नदिई नदिई दाइको नम्बर लगेर मसँग भात माग्न भनेर आएपछि मसँग पछि कुरै नगरेर दाइसँग मात्रै कुरा गरेर दाइलाई नै एक कोरो बनाएर चाहिँ ऊ दाइ भन्नुभयो नि मायामै पुरै क्या, बच्चा आएर बोल्दा पनि झर्को लाग्ने सम्म भएर त्यति मायामा चाहिँ उहाँ लट्ठिनु भयो। कहिले चाहिँ अब हामी एक भएर चाहिँ एउटा छानोमा बस्ने भन्ने दिन पनि आयो र आज फेरि कहिले चाहिँ यसलाई घरबाट चाहिँ धकेल्ने भन्ने जस्तो दिन आएर उहाँ अहिले आनन्दले बस्नु भएको जस्तो दिन पनि आयो। भनेपछि अब यो सबै कुरा हेर्दाखेरि त अब खोइ के ट्र्याप भन्यो मलाई त भन्न नि आउँदैन।
एक्लै पनि बाँचेका छन् मान्छे, म पनि एक्लै पनि बाँच्छु।
हो हो,
म सही ठाउँमा आएको छु, मैले बाटो म आउने त थिएँ, यहाँ आउने थिएँ, तर मलाई कस्तो भयो भने हे भगवान्, अब गोल्फुटारबाट त्यस्तो सुट उसमा चट्ट सजेर बेहुला भएर निस्केर हिँडे मान्छे, त्यही बाआमाहरूकै अगाडि समग्रले देखिहाल्छन् नेपाली आम जनताहरूले।
बेहुला बनेर निस्क्यो होइन।
अब म फेरि त्यहाँ कसरी मुख देखाउन जाउँ भन्ने सोचमै बसेको थिएँ।
ओके, जस्तो दाइ मनिषाजीको चाहिँ उहाँले चाहिँ आरोप लाउने चाहिँ के के कुरामा चाहिँ आरोप लाउनुहुन्थ्यो? 1 2 3 मा ठ्याक्कै पोइन्टमा भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई लगाउने आरोपहरू चाहिँ के के थिए?
जुन पहिले फोनमा पनि मेरो काले खाना खाइस्यो भन्ने बोली वचन, अब यो 6 महिनापछिको अन्तरालमा त्यो आइस्यो खाइस्यो गइस्यो भन्ने शब्दमा विष मिसिया भन्ने साबित भयो मलाई।
हजुर
त्यो बोलीमा विष, त्यो आइसोस् र खाइसोस् भन्ने।
हजुर,
उसले के स्वार्थ खोजेको थिए, त्यो स्वार्थ पुरा नहुँदाखेरि म अहिले किक आउट भयो हो। मेरो गल्ती जहाँसम्म लाग्छ मैले केही पनि त्यस्तो नराम्रो काम गरेको छैन। मैले हो जहाँ रक्सी खाएर बाहिर हो त्यो नचाहिँदो रन्डीबाजी ह्यान त्यान गर्ने त्यस्तो काम गरे हो भने प्रुफ देखाउनु, म आत्महत्या गरिदिन्छु अहिले भर्खरै।
हो हो हो।
मैले त्यस्तो नेगेटिभ काम केही पनि गरेको छैन। अब उसले बोल्ने बाटो केही छ भने मिडियाकै सामनेमा आएर, यहीँ अफिसमा आएर मेरो खोट अथवा मेरो केही गल्ती देखायो भने म त्यो सजाय भोग्न तयार छु।
हामीले त उहाँलाई बारम्बार भनिरहेका छौँ नि, दर्शकहरूले पनि हामीलाई प्रश्न गर्नुहोला किन एकहोरो रूपमा अन्तर्वार्ता गरिराख्नु भएको होला भनेर भन्दै होला। हामीले उहाँलाई व्यक्तिगत रूपमा 100 पटकभन्दा बढी पटक त फोनै गरिसक्यौँ कि उहाँको न फोन उठ्छ न म्यासेजमा केही रेस्पोन्स आउँछ। उहाँलाई हामीले त दुई पक्ष रूपमा कुराकानी गर्न यति धेरै चाहिरहेका छौँ कि, तर उहाँकै फोन रेस्पोन्स नभइसकेपछि त हामीले एक पक्ष कुरा त पक्कै पनि हाल्नुपर्छ। त्यो भएको भएर तपाईँलाई चाहिँ के लाग्छ त अब अहिले यस्तो आफ्नो जिन्दगी स्वर्ग जस्तो बनिसकेको थियो, हरेक कुराहरू तपाईँले बिर्सिसक्नु भएको थियो, एउटा पुनर्जन्म पाउनु भएको थियो, बहिनीको रूपमा आमालाई पाउनु भएको थियो, आफ्नो जीवन हरेक चिजबाट एकदमै राम्रो भइरहेको थियो। दिदीले पनि भन्नुभएको थियो केही व्यापार बिजनेस गरिदिनुहुन्छ भने पनि म मेरो दाईको लागि म केही खोलिदिन्छु, केही गरिदिन्छु, अथवा उहाँले नै पढाउनुहुन्छ भने दाईलाई चाहिँ एकदमै फ्री लाइफमा बाँच्न दिन्छु भनेर एउटा स्वर्ग जस्तो जीवन भइराख्दाखेरि त फेरि मनिषाजीले त सडकमै लिएर आएर छोडिदिनु भयो नि त तपाईँलाई।
बहिनी बिन्ता बहिनी, सुरज सर, सबको अगाडि अब आज मैले खोल्नै पर्ने भयो, मिडियाको अगाडि मैले सत्य तथ्य कुरा बोल्नै पर्ने भयो।
हो।
मुख्य भनेको त्यहाँ भाडामा बस्ने एकजना गुल्मीको दिदी रहेछन्, उनसँग पहिले नै कुरा भएर छ कि मलाई थाहा छैन, किडनीको बारेमा धेरै कुरा गरिरहेको थिएँ।
ए हजुर।
आज मात्रै हो मैले बोल्न बाध्य भएर। अनि के गर्नु त, आफ्नै किडनी बेचेर भए पनि त ऋण त लाउनु पर्यो। अनि मैले चाहिँ ठट्टामा चाहिँ के भने, म मेरो किडनी फेल भएको छैन, एकचोटि त्यो ऊ पनि गरायो, यो बागबजारको त्यो नेत्रहीन संस्थाले मेरो एमआरआई सबै गरे हो।
ए
मेरो किडनी केही भएको छैन, बेच्नु पऱ्यो मै बेचिदिउँला नि, कति लाख आउँछ भनेर सोधेको। उसले त्यो बारेमा केही पनि सोचेर चाहिँ क्यारे,
ओहो
त्यहाँसम्मको चाहिँ षड्यन्त्र गरेर अब योबाट के उपाय लागेन भने यसको अङ्ग बेचेर भए पनि मेरो आफ्नो स्वार्थ पुरा गर्छु भन्ने उसको मनमा रहेछ र यो हालत बनाएको हो।
हजुर।
अहिले छर्लङ्ग थाहा भयो मलाई।
भनेपछि तपाईँ उहाँको ऋण तिर्नको लागि मनिषाजीले तपाईँलाई यतिसम्म पनि भन्नुभएको रहेछ कि यदि परिआयो भने तपाईँको किड्नी बेच्न पनि उहाँ रेडी हुनुभएको रहेछ होइन? किनभने त्यति धेरै स्वार्थ, तपाईँलाई विवाह गर्नुको पछाडिको मुख्य कारण भनेको उहाँको ऋण मात्रै तिर्नु हो, उहाँलाई केही किसिमको सहाराको आवश्यकता नै थिएन।
होइन, उसको आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नलाई हो। मैले त्यति भन्दा पनि मैले त्यो केयरलेस गरेको थिएँ। मैले अब ठिकै छ नि त, अब किडनी बेच्नु दुईवटा किडनी हुन्छ, एउटा बेचे पनि एउटाले काम गरिहाल्छ, दुइटै नभए त बाँच्छन् भनेको थिएँ। अब मलाई चाहिँ अब पछि गएर चाहिँ कस्तो यो एउटा यसको यो गम्भीर षड्यन्त्र रहेछ भन्ने ठाने मैले। जे होस् समग्रमा भन्नुपर्दा उसले आफ्नो स्वार्थ, कुनै सहारा त्यो ऋण तिर्ने सहारा कहाँ व्यक्तिसँगको ऋण लिएको छुट्टै, अब ब्याङ्कले एनआइसी एसियाले अब यसरी बिहा भएर उद्धार गरेको भनेर सबै मिडियाले थाहा पाइसकेपछि त्यहाँ 4 महिनाको लोन पनि मिना गरिदिएर रहेछ। त्यतिसम्म चाहिँ दयनीय भएर 4 महिनाको लोन भनेपछि 40,000को दरले तिर्नु पर्थ्यो महिनाको, त्यो पनि मिना गरिदिएर रहेछ उसले।
हजुर।
अब यस्तो सडकमा बसेको मान्छेलाई यसरी उद्धार गरेर ल्याइ भनेर ब्याङ्कसम्म त्यति दया देखाएर छ।
हेर बिचरा
त्यहीँ एनआइसी एसियाकै एउटा भाइ छ त्यहीँ कर्मचारी, त्यही घरमै बस्ने, उहाँले उसले चाहिँ अब यस्तो यस्तो छ यो दिदीको यसरी समस्यामा दुइटै खुट्टा भाँचेर यस्तो भएको, अहिले यसरी चाहिँ बिहा गरेर एउटा चाहिँ बेसहारा मान्छेलाई सहारा दिएर यसरी ल्याउनु भएको छ भनिसकेपछि उसकै कुरा सुनेर पनि उही मार्फतै 4 महिनाको लोन, 4 महिनाको चाहिँ त्यो ब्याज चाहिँ मिना गरिदिएको रहेछ।
उहाँले भन्नुभयो। दिदी सुन्नुभयो नि होइन, किड्नी बेचेर भए पनि ऋण तिर्नको लागि पनि उहाँले आश गर्नुभएको रहेछ।
उसले त्यही आश गरेको हो।
हेर्नु त,
मैले अहिलेसम्म मैले बहिनीलाई पनि मैले भनेको थिइनँ,
मलाई सुन्न मलाई केही दाइले यहाँबाट गएपछि मैले भने नि एउटा फोनमा पनि बोलेर राम्रोसँग कुरा गर्नुभएको थिएन।
मैले केही पनि भनेको थिइनँ, किन बहिनीलाई तनाव हुन्छ।
मैले सोचेँ होइन कति कतिखेर लाइफमा म आफै एकचोटि चाहिँ दाइले कता हो फोन त्यो त्यही नि कहाँ बाहिर गएको बेलामा गरे भन्नुभएको थियो।
म परिबन्धमा छु बहिनी भन्थेँ।
अनि मलाई कता कता दाइको मन त यस्तो होइन, दाइले फोन गर्नुपर्ने त्यत्रो बाचा नै गर्नुभएको थियो। म बेला बेलामा आउँछु, म बहिनीलाई सक्दो म सहयोग गर्छु, यहाँ भाइ केटाकेटीलाई पढाउन नि म टाइम टाइममा आउँछु, मेरो आधी जीवन चाहिँ म सामाजिक सेवामै लाउँछु भन्नुभएको थियो दाइले। यस्तो त नगर्नुपर्ने भन्ने मलाई लागिरहेको थियो। एक दिन दाइले बल्ल कति 3 महिनापछि 3 साढे 3 महिनापछि कताबाट फोन हान्नुभयो, आज अम्बिका दाइको फोन आयो भने मैले खुसी भएर फोन उठाएँ। अनि दाइ बिर्सिनुभयो बहिनीलाई यताउति भने। अनि होइन बहिनी मैले बिर्सेको छैन, म धेरै परिबन्धमा परेको छु, म सहिन्जेल सहन्छु, अति भएपछि म विस्फोट भएर निस्किन्छु बहिनी, अहिले पनि म ऊ बाहिर भएको बेलामा तिमीलाई फोन गरेको, त्यति हो उहाँले भन्नुभयो, अरू के शब्द केही भन्नु भएन। मैले के अरू के छ त दाइ भनेर पनि मैले कोट्याएन, सकेसम्म उहाँहरूको राम्रो होस् भनेर मैले केही कुरा कोट्याएन। र दाइले त्यो भन्दै गर्दा चाहिँ मलाई एकदमै डाउट लाग्यो, हो पक्कै दाइ धेरै मार्कामा हुनुहुन्छ, अब मैले के गर्ने फेरि के कसो भनेर मैले त्यहाँ उथल पुथल पार्न पनि भएन। सकेसम्म सहन दाइले ठिकै छ नि त, अब सहने नै जिन्दगी रहेछ उहाँको भनेर मैले वास्तै गरिनँ। अब हिजो अस्तिको दिन 81 गरेर त्यो भन्दै गर्दाखेरि भाउजू आफैले फोन गरेर चाहिँ तिम्रो दाइलाई त्यहीँ लैजा भन्दै गर्दा मलाई छाँगाबाट खसेको हो। अब आज दाइले यत्र कहानी र कुरा भन्दाखेरि त म के भएँ त्यो अब।
निशब्द छौँ हामी होइन। ओके, अन्तिममा पनि रहेका छौँ र फेरि पनि मनिषाजीलाई के अनुरोध गर्न चाहन्छौँ भने पक्कै पनि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँ यति बेला घरमै हुनुहुन्छ, घरमै ढोका थुनेर लुकेर बसिराख्नु भएको छ, कसैको पनि फोन रिसिभ गर्नुभएको छैन, या भनौँ यति बेला तपाईँ फरार हुनुहुन्छ, हाम्रो मिडियाको नजरबाट, रिमा सेवा समाजको नजरबाट तपाईँ फरार हुनुहुन्छ। एउटा व्यक्तिलाई, सडकमा भएको व्यक्तिलाई लिएर आएर उद्धार गरेर नयाँ जीवन दिँदै गर्दाखेरि रिमा सेवा समाजबाटै तपाईँले एकजना व्यक्तिलाई विवाह गरेर लैजानुभयो, हनी ट्र्यापमा पार्नुभयो, स्वार्थ लुट्नुभयो र फेरि पुनः सडकमा लिएर आएर छोडिदिनु भएको छ। यति भन्दा ठुलो पाप काम त तपाईँले जीवनमा केही पनि गर्नुभएको छैन होला सायद, त्यो हामीले आभास गर्न सक्छौँ। त्यो भएको भएर तपाईँ जहाँ हुनुहुन्छ एकपटक चाहिँ हाम्रो सम्पर्कमा आउनुहोला, रिमा सेवा समाजको सम्पर्कमा आउनुहोला। एकपटक रिमा सेवा समाजकी अध्यक्ष रिमा दिदीलाई एकचोटि कल गर्नुहोला र दुई पक्ष कुरा हामी पक्कै पनि राख्नेछौँ, किनभने सडकबाट उठेर एउटा आफ्नो जीवन बनाउँछु भनेर लागिसक्नु भएको एउटा व्यक्तित्वको जीवन तपाईँले किन बर्बाद पार्नु भएको छ, यो प्रश्नको जवाफ पक्कै पनि तपाईँले दिनुपर्छ भन्दै अन्तिममा रहेका छौँ। अम्बिका दाई, जीवन यस्तै हो, जे भए पनि त्यो एउटा ड्रामा थियो, त्यसमा तपाईँले एउटा अभिनय गर्नुभयो, तपाईँ कलाकार हुनुहुन्थ्यो, अभिनय गर्नुभयो, त्यो नराम्रो दिन थियो, त्यो सक्यो। अब जे हुन्छ रिमा सेवा समाजमै हुन्छ, तपाईँले जे चाहनुहुन्छ रिमा दिदीले हाम्रो दर्शकहरूले हेरेर बसिराख्नु भएको छ, पक्कै पनि तपाईँलाई साथ सपोर्ट दिनु नै हुनेछ। त्यो भएको भएर अन्तिममा उहाँलाई केही भन्नु छ?
म यही मिडिया मार्फत के भन्न चाहन्छु भने महिलाहरू सबै एकै प्रकारका हुँदैनन्।
हो
मैले महिला नारीहरूलाई चाहिँ नेगेटिभ कुरा गरेर उहाँहरूलाई चाहिँ मैले त्यो नराम्रो शब्द व्यक्त गर्न चाहन्न। नारी भनेको एउटा पवित्र नाता, मेरो बहिनी रिमा सापकोटा मेरो बहिनी नै हुनुहुन्छ, उहाँ पनि नारी हो।
हो
र के स्वार्थको लागि मलाई बिहाको नाटक गरेर त ती पनि महिला नै हुन्, ती नारी पनि हुन्।
हो
म सबै उसले मलाई यो धोका दिएको अवस्थामा म समग्र नारीहरूलाई भन्न चाहन्न, एउटा भगवती जस्ता देवी जस्ता नारी पनि हुन्छन्, राक्षसनी जस्ता नारी पनि हुँदो रहेछन्। यो अहिले मेरो यो जीवनमै आइपरेको समस्या हो। यो मिडिया मार्फत म सबै समग्र नारीहरू महिला दिदीबहिनीहरूलाई मैले त्यसरी नराम्रो दृष्टिकोणले हेरे पनि छैन र हेर्दा पनि हेर्दिनँ। कोही त्यस्ता हुँदो रहेछन्, फर इक्जाम्पल मैले भनिहालेँ, रिमा सापकोटा पनि नारी हुन्, मनिषा खोइ पौडेल कि खोइ के रे के अब 3-4 थरी थरहरू छ, मलाई थाहा पनि थिएन, ऊ पनि नारी नै हुन्।
हो। तपाईँ अब कुनै पनि हालतमा उहाँसँग मिलेर बस्न चाहनुहुन्न होइन? फाइनल कुरा।
म केटी चाहियो भनेर मैले विज्ञापन गरेर चाहिँ बिहाको अफर मैले गरे पनि होइन, म त्यो सोचमा पनि थिइनँ, मैले कल्पना पनि गरेको थिइनँ।
पक्कै पनि हो, थिएन।
एकचोटि व्यवहार बिग्री, घर परिवार बिग्रिसकेपछि जीवन यस्तै हो, एक दिन मर्नु नि छ, हाँसेर मर्नु र रोएर मर्नुमा के फरक हुँदो रहेछ, यस्तै रहेछ मेरो जिन्दगी भनेको थिएँ। मैले कोही नारीहरूप्रति मैले कुदृष्टि राखेर हेरे पनि थिइनँ र बिहा गर्छु भन्ने मैले सोच पनि गरेको थिइनँ। अब के भन्नु, त्यही हो, एक्लै पनि बाँचेका छन् मान्छे, म पनि एक्लै पनि बाँच्छु।
हो हो,
म सही ठाउँमा आएको छु, मैले बाटो बिहा म आउने त थिएँ, यहाँ आउने थिएँ, तर मलाई कस्तो भयो भने हे भगवान्, अब गोल्फुटारबाट त्यस्तो सुट उसमा चट्ट सजेर बेहुला भएर निस्केर हिँडे मान्छे त्यही बाआमाहरूकै अगाडि समग्रले देखिहाल्छन् नेपाली आम जनताहरूले।
बेहुला बनेर निस्क्यो होइन?
अब म फेरि त्यहाँ कसरी मुख देखाउन जाउँ भन्ने सोचमै बसेको थिएँ। आउनु त म आउँथेँ, तर बहिनीले भोक निन्द्रा नभनिकन मेरो खोजीमा जुटेर बहिनी मात्रै नभएर मिडियाकर्मीहरूले पनि मेरो एउटा जीवनकै चासो लिएर हिँडिदिनु भएकोमा म जुन अहिले मैले यो लाइभ गरिरहेको छु, म प्रत्यक्ष प्रसारणमा छु, समस्त मिडियाकर्मीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हो हो
र मेरो आफ्नो बहिनी हिजो पनि थिइन्, आज पनि छन् र भोलि पनि हुनेछन्, यही भन्न चाहन्छु।
हो। ओके, अन्तिममा रिमा दिदी केही भन्न मन छ मनिषाजीलाई?
त्यही हो, अब यति धेरै कुराहरू सुनिहाल्नुभयो, हजुरले बोलेका बाचाहरू पुरा गर्नु भएनछ। तपाईँले सबै कुराहरू चाहिँ अब अहिले दाईको कुरा सुन्दै गर्दा यदि तपाईँलाई क्लियर गराउनु छ भने तपाईँ आउनुहोस्, हामीले तपाईँलाई भनिरहेकै छौँ। तपाईँको कुरा नि सुनेर हामी यो सबै कुराहरू चाहिँ सल्लाह गर्नलाई हामी वेट गरेर आज 4 बजीसम्म बस्दा पनि तपाईँको फोन नउठेपछि अहिले फेरि दाईसँग यी कुराहरू गर्न चाहिँ अब हाम्रो भाइ बहिनीहरू एउटा बाध्य जस्तै भएर यी कुराहरू निकाल्दै हुनुहुन्छ। अब तपाईँ अझै पनि तपाईँलाई टाइम छ, तपाईँ आउनुहोस्। मैले यो कुरा होइन, यदि माया लाग्छ दाईको भने पनि मायाले दाईलाई अँगाल्न सक्नुहुन्छ। यदि तपाईँ एउटा मायालु हातले आउनुहुन्छ भने भए है, फेरि जाली र नौटङ्की हाट चाहिँ तपाईँले प्रयोग नगर्नुहोस् प्लिज, किनकि यो एउटा रिमा सेवा समाज भनेको एउटा प्रेमले बाँधिने, यहाँ कोही नहुनेको लागि हामी छौँ भनेर चाहिँ कसका कसका आमा बाउ आएर पनि आफ्नै आमा बाउ बनेका छन्, कसका कसका छोराछोरी आएर पनि आफ्नै छोराछोरी बनेका छन्, आफ्नै हजुरआमा नाति नातिना बनेका छन्। यो छानोमा आएर यो सम्बन्ध कस्तो छ भन्ने कुरा अम्बिका दाईले 2-3 महिना बस्दाखेरि यहाँको यो गाढा प्रेम, यो सम्बन्ध, यो परिवारको 63 जनाको परिवार यस्तो माया ममताका साथ बसेको ठाउँमा तपाईँहरू कसैले पनि, म त्यही नै भन्छु, नेगेटिभ भाव लिएर यहाँ नआउनुहोस्, यहाँ पोजिटिभ भावले आउनुहोस्। तपाईँ भाउजू अझै पनि तपाईँलाई म रिक्वेस्ट गर्छु, म तपाईँको बहिनी हुँ, दाईलाई जसरी मैले दाई मानेको छु तपाईँलाई मैले दिदी भाउजू जे भने पनि म तपाईँको बहिनी हुँ। तपाईँलाई फोन उठाउनु भएको छैन, मलाई तपाईँ आफै चिन्तित भएर बहिनी के भयो त, दाईलाई भेटियो त भनेर सोध्नु पर्थ्यो भने तपाईँले त्यो नगरिकन बसेर पनि हामीले भेटिसकेर तपाईँलाई बोलाउँदा पनि तपाईँ आउनुभएको छैन। दर्शकवृन्दहरूले कसैले पनि नराम्रो कमेन्ट नगर्नुहोला, किनकि सबैको इज्जत छ, सबैको मर्यादा छ। एउटा भन्नुपर्ने ज्ञान सल्लाह सुझाव दिनुपर्ने कुराहरू चाहिँ मजाले खुलेर दिनुहोला कमेन्टमा, त्यो मलाई पनि दिनुहोला, दाईलाई पनि दिनुहोला, भाउजूलाई पनि दिनुहोला। र नराम्रो कमेन्ट गर्दैमा कसैलाई पनि एकदम उपहार मिल्ने होइन। अनि भाउजूलाई पनि के भन्नु, हामीले जस्तै अघि नै भनेका छ, धेरैजनाले एकतर्फी कुरा सुन्नुभन्दा पनि दुवैजनालाई राख्न पाए हुन्थ्यो भन्नुभएको छ। हाम्रो चाहनै त्यही हो, दुवैजनालाई राख्ने एकदमै। म त आतुरै छु दुवैजनालाई सँगै यसरी राखेर कुरा गराउन। त्यो गराउन खोज्दा खोज्दै भाउजूबाट नै यो चाहिँ सफल हुन हामी सकेका छैनौँ, किनकि उहाँले फोनै नउठाइसके पछाडि हाम्रो केही लागेन। अझै पनि आइदिनु होला र दर्शकवृन्दहरूलाई पनि म यही भन्न चाहन्छु, तपाईँहरूले यही बुझ्नु होला। हामीले बोलाउन खोज्दा खोज्दै, जोड्न खोज्दा खोज्दै पनि भाउजू सम्पर्कमा आउन खोज्नु भएको छैन। किन आउन खोज्नु भएको छैन, केही प्रब्लम छ भने पनि हामीलाई भन्नुहोला पनि भन्न चाहन्छौँ। हामी तपाईँको पनि हौँ, दाइको पनि हौँ, यो परिवार तपाईँको पनि हो, दाइको पनि हो। यति भन्दै हामी सबैजनाले यति आज मेहनत गरेर दाइलाई फेरि त्यस्तो अवस्थामा सडकमा भेटेर चाहिँ रात र दिन भोक र तिर्खा केही नभनी आज उद्धार गरेर ल्याएर त्यो अवस्थामा ल्याएर यसरी फ्रेस गराएर नुहाइ धुवाइ गराएर अहिले यत्तिको बनाएर यहाँ राख्न सकेका छौँ। अब दाइलाई फेरि पनि अझै राम्रो होस्, शीघ्र स्वास्थ्य लाभको कामना। दाइ एकदमै दुब्लो हुनुभएको छ, एकदमै जीर्ण हुनुभएको छ बिचरा। कसरी यस्तो ज्यानले चक्लेट बेच्दै हिँड्नुभयो होला, दुई दुई महिना झोलामा झुन्ड्याउँदै कहाँ कहाँसम्म साँखुसम्म पुगेँ भन्नुहुन्थ्यो होइन।
साँखु धुलीखेल अब हरेक पैदलै।
मेरो दाइले गर्नुभएको धर्म दाइलाई नै हो। यो कुरा हामी जसले जस्तो कर्म गर्छौँ त्यही नै फल भोग्ने हो, किनकि कोदो रोपेर धान फल्ने आशा गर्नुहुन्न, धान रोपेर कोदो फल्ने आशा गर्नुहुन्न। कोदो कोदो नै हो, धान धान नै हो। त्यसले गर्दा सत्कर्म गरौँ, कुकर्म नगरौँ भन्न चाहन्छु। र सबै दर्शकवृन्दलाई रिमा सेवा समाजले गरिरहेको यस सेवाप्रति हजुरहरूले गर्नुभएको माया ममता अनि मिठा मिठा कमेन्टहरू, त्यो खाले एउटा साहस दिने हिम्मत दिने कमेन्टहरू तपाईँले गरिरहनु भएको छ। साँच्चै हजुरहरू सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू पनि रिमा सेवा समाजमा हामीलाई माया गर्न आउन सक्नुहुनेछ। रिमा सेवा समाज, गल्फुटार 7, बुढानीलकण्ठ। फोन नम्बर 9845505898, 9845505898 मा कन्ट्याक्ट गरेर रिमा सेवा समाजमा आउन सक्नुहुनेछ। टिकटकमा रिमा साईराम भनेर हेर्न सक्नुहुनेछ। फेसबुकमा रिमा सापकोटा साईराम प्रोफाइल पनि छ, रिमा सेवा समाज प्रोफाइल पनि छ, त्यसमा पनि एड गरेर हेर्न सक्नुहुनेछ। अम्बिका दाईको आफ्नै पर्सनल उसमा अम्बिका दाईसँग केही कुराहरू सोध्न खोज्न मन छ भने अम्बिका दाईकै पर्सनल आइडीहरू छँदैछ, हजुरले अम्बिका दाईसँग कुरा गर्न सक्नुहुनेछ भन्दै सम्पूर्ण हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू, जस्तै मैले हिजो स्ट्याटसमा म नराखिसकिनँ, तर मलाई हिजो बेलुका अलिकति चेतावनी जस्तो पनि आयो, किन तैँले चाहिँ फेसबुकमा राखिस्। यदि मैले मेरो दाईको त्यो कुरा फोटो फेसबुकमा राखेर मैले भाइ बहिनीहरूको साथ लिएर चाहिँ म भाइ दाईलाई खोज्न लागि परेको थिइनँ भनेदेखि आज मैले यति छिटै यो दाईलाई यो अवस्थामा फेला पार्न सक्ने थिइनँ। दाईको अवस्था फेरि हिजो अस्ति जसरी दारीमा जुम्रा परेका थिए त्यही जुम्रा परेको अवस्थामा हामीले फेला पार्न पर्थ्यो, तर त्यो पार्नुभन्दा अगाडि, त्यो अवस्था पुग्नुभन्दा अगाडि दाईलाई छिट्टो भेटेर मलाई यो रिमा सेवा समाजमा ल्याउने मेरो चाहना थियो। आज सबै भाइ बहिनीहरूको साथले सहयोगले मैले स्ट्याटस राखेँ, सबैले ओहो दिदी के भयो भन्नुभयो, यस्तो भएको छ ल न के गर्ने भने सबैजनाले मलाई साथ दिनुभयो। रात दिन नभनी भोक तिर्खा नभनी हामीले दाईलाई यसरी खोजेर ल्याउन सफल भयौँ। सम्पूर्ण दर्शकवृन्दलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र भाइ बहिनीहरूलाई पनि म सम्पूर्ण हाम्रा युट्युबका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै नमस्कार भन्न चाहन्छु। Thank you so much.